दुई तिहाईको मतसहित शक्तिशाली सरकारले आशा जगाउनु पर्ने दबावका बीच गठबन्धन काण्ड मिलानमा लागेको प्रश्न उठ्न थालेको छ, जसलाई बल पुग्ने गरी नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका प्रहरी अधिकृतमाथि सरकारले सरुवाको डन्डा चलाएको हो। डीआईजीमा बढुवा भएपछि मनोज केसी 1.5 महिना अघिदेखि विशेष ब्युरोमा सरुवा भएका थिए। विशेष ब्युरो प्रति आतंकवाद हेर्ने प्रहरीको विशिष्ट युनिट पनि हो। गृहमन्त्री रमेश लेखक बनेपछि केसीको सरुवा हुन सक्ने चर्चा सुरु भएको थियो, जसलाई चरितार्थ गर्दै उनलाई ब्युरोबाट प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको हो। जबकि विगतमा गृहमन्त्री रवि लामिछाने हुँदा प्रहरीको सरुवा बढुवामा प्रश्न उठाउने यिनै रमेश लेखक समेत थिए, तर त्यसलाई भुल्दै बेचन झा पक्राउ गरेका केसीलाई सरुवा गरेको सरकारले यो गठबन्धन सहकारी बन्धुहरूको भएको विपक्षी आरोपलाई बल पुर्याएको छ। यो बाहेक प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व समेत परिवर्तनको चर्चा सुरु भइसकेको छ। यति मात्र नभएर लेखकले गृह मन्त्रालयको कमान्ड सम्हालेको 4 दिनमै प्रहरी उपरीक्षक एसपी र नायब उपरीक्षक डीएसपीको समेत सरुवा गराएका थिए। त्यस्तै एसपीसम्मको सरुवाको अधिकार प्रहरी महानिरीक्षक आइजिपीमा हुने भए पनि मन्त्री लेखककै दबावमा 5 जना एसपी र 9 जना डीएसपीको काज सरुवा गरिएको थियो। फलत प्रश्न गर्ने ठाउँ पाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले यो विषयलाई संसदमै उठाएका छन्। सरकार गठन गर्दा आफूले जुन उद्देश्यले सरकार गठन भयो भनेर दावी गरिएको थियो, त्यसै उद्देश्यका लागि सरुवा गरिएको दावी गरेका हरि ढकालले काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई त यसबारे बोल्न चुनौती नै दिए। अर्थात् डीआईजी केसी ब्युरोमा रहँदा हाल अनुसन्धानका क्रममा रहेका झासँगको कनेक्सनबारे थप अनुसन्धान गर्ने र राजनीतिक नेक्सस खुल्ने भएले सरुवा गरिएको आशय नै उनले व्यक्त गरेका छन्। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त काण्डै काण्डका कारण दलहरू मिलेको प्रष्ट भएको अभिव्यक्ति नै दिएका छन्।
हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ।
त्यस्तै व्यापारीको पक्ष लागेर नेपाल विद्युत प्राधिकरणमाथि दबाव बढाएको आरोप समेत यो सरकारले भोगिरहेको छ। प्रधानमन्त्रीकै कारण नेपाल विद्युत प्राधिकरण निरीह भएको तथा व्यापारीको रजगज सुरु भएको विपक्षीको आरोप छ। त्यसमा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको मौन समर्थन र त्योभन्दा विगतमा चर्को बोल्ने महामन्त्रीहरूको मौनतालाई उनीहरूले प्रश्नमा उभ्याइरहेका छन्। यता चर्चामा रहेको मौद्रिक नीतिमा पनि प्रश्न उब्जिएका छन्। कतिपयले यसलाई नेपाल राष्ट्र ब्याङ्कले वित्तीय अनुशासन बिगार्ने गरी नियामकीय व्यवस्थामा अत्याधिक र अनावश्यक छुट दिएको संज्ञा दिँदा गभर्नर महाप्रसाद अधिकारी राजनीतिक रूपमा प्रभावित भएको आक्षेप समेत छ। फलत 3 वर्षअघि सेयर बजारमा 4 र 12 को नीति किन ल्याइयो, गत माघमा 15 र 20 किन बनाइयो भन्ने कुनै प्रष्टीकरण अधिकारीले दिन नसकेको अर्को प्रश्न समेत छ। त्यस्तै यो मौद्रिक नीतिले घर जग्गा व्यवसाय र ब्याङ्कमा थुप्रिएको रकम परिचालन गर्ने नीति नलिँदा अर्थतन्त्रमा आशातीत सुधार हुन नसक्ने विज्ञहरूले टिप्पणी गरेका छन् भने क्षणिक समाधान खोज्दा दीर्घकालमा असर पुग्ने खतरा समेत औँल्याइएको छ। अर्थात् मन खोलेर मौद्रिक नीति ल्याउने गरी अर्थतन्त्रमा सुधार भएको सरकारी दाबीमाथि नै प्रश्न छ।
उनीहरूले काम गर्ने विषयलाई अलि सहजीकरण गरिदिनु राम्रै कुरा हो, तर त्यो कुराको दुरुपयोग नहोस् र भोलि त्यो प्रवृत्ति सधैँ अगाडि बढ्ने अवस्था सिर्जना नहोस् भन्ने कुरामा नेपाल सरकार र राष्ट्र ब्याङ्क दुईटैले अलि सजग भएर सतर्क भएर काम गर्नुपर्छ।
अझ गजब त मन्त्रीका अनुहारमा छ। दुई ठूला दल नै सत्तामा रहँदा कुनै दलको बार्गेनिङमा पर्नुपर्ने अवस्था छैन, तर केन्द्रमै पनि विवादित अनुहार मन्त्री बनाएको यो गठबन्धनले दीपक मनाङ्गेले यो व्यवस्थालाई नै नाङ्गो बनाउँदा पनि बर्खास्त गर्न सकेको छैन। बरु लुम्बिनीमा बादशाह कुर्मी र रोज राणा भनिने सरोज थापा तथा बागमतीमा मिनकृष्ण महर्जन मन्त्री बनेका छन्, जो हत्या, अपहरण, फिरौती असुली, ज्यान मार्ने धम्की, मानव बेचबिखन र हात हतियार तथा खरखजना जस्ता अपराधमा मुद्दा खेपिसकेका पात्र हुन्। फलत आशा जगाउने दावी गरिएको गठबन्धन बाहुबली शासनतर्फ उद्धत देखिएको विपक्षीको टिप्पणी बलियो बन्दैछ।